न्यू सेसन हो तिमी?
हजुर।
Section A?
Section A.
Hi, I'm Akriti. And you?
I'm Aman. Class जाऊँ?
गोरी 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 गोरी, कभी कभी कहीं कहीं चोरी चोरी। गोरी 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 गोरी, कभी कभी कहीं कहीं चोरी चोरी, छुप छुप के तुम मिला करो, प्यारी प्यारी बातें बातें किया करो, पर यूं ना मिलना किसी से कभी हमारे सिवा।
गोरे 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 गोरे, भोले भोले नए नए गोरे गोरे, देखो देखो हम दोनों मीत है, सुनो सुनो दिल के जो गीत है, पर सुनने पाए इन्हें ना कोई हमारे सिवा।
कता हो म यहाँ चिटिक्क पर्दै कता हो? कता हो आउन जाऊँ आऊ। किन हो यस्तो मौसम छ, हेर न यार, जाम न जाम।
लास्ट टाइम भन्दैछु छोड है, लास्ट टाइम भन्दैछु।
साथी फाडिदिउ यिनीहरूलाई।
त्यो आमामा हुन्थ्यो कि
कस्तो मान्छे हो कि यिनीहरू, यिनीहरूको पछि लाग्नुहुन्न कि कस्तो हो कि यिनीहरू, फस्काउन देऊ कि यिनीहरूलाई। तर you are strong
त्यसलाई यिनीहरूलाई यस्तै गर्नुपर्छ कि।
गर्न त पर्छ, तर जे होस् तिमी कडा रहेछौ।
Thank you.
अनि आज त कति राम्रो दिन है, पुरा जानेवारी थियो आज।
कस्तो राम्रो के।
अनि यसो एक काम गर न, तिमी बस एकछिन, म आउँदैछु है।
कता कता जान लाग्यो?
म एकैछिनमा आएँ है।
ए हस् हस्। किन बाटो पछाडि देखाउ न,
केही नै, केही नै, केही नै। आकृति, तिमीलाई धेरै दिनदेखि मनमा केही कुराहरू छ, तिमीलाई भन्न थियो कि।
भन न।
हेर नरिसाउ है, म कुनै गजलकार, कुनै साहित्यकार, कवि होइन, तर
हेर न, हेर न, साहित्यकारहरू होइन भन्छौ अनि कुरा कति लम्बाएको भन न, सुनिरहेको छु।
मैले पहिलो नजरबाटै तिमीलाई धेरै नै मन पराएको थिएँ है आकृति। अनि I love you आकृति, म तिमीलाई एकदमै धेरै माया गर्छु है।
म कसरी भनौँ तिमीलाई, मैले फर्स्ट टाइम कलेजमा देख्दाखेरि एकदम मन पराएको थिएँ, तर एकदम भन्न एकदम डर लागेको थिएँ, सायद हाम्रो फ्रेन्डसिपै टुट्छ कि भनेर नभनेको थिएँ। तर आज तिमीले भन्यौ I love you, I love you too, I love you more than anything.
Thank you Aakriti.
तेरी अदा अदा पे मरता मैं, वफा वफा सी करता क्यों, हदों से हूँ गुजरता मैं, जरा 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 तुम तो दरअसल सांसों का साज हो।
Hello hello hello,
के गरेको?
छाड उसलाई।
अमन!
आकृति।
पूर्ण तथ्य र सबुतको अभावका कारण यो अदालत अघिल्लो मितिको लागि मुल्तवी गरिन्छ।
तपाईँले उतापट्टिबाट
हामीले तपाईँको केस थाहा पायौँ, तपाईँलाई हामी केही प्रश्न गर्न चाहन्छौँ। तपाईँको उनीहरूसँग कुनै दुश्मनी थियो कि?
उहाँ तपाईँको प्रेमी हो? कस्तो सम्बन्ध थियो? कतिको नजिक हुनुहुन्थ्यो? पख्नुहोस् न, पख्नुहोस् एकछिन।
तपाईँले छोटो कपडा लगाउँदा अथवा तपाईँका सामाजिक सञ्जालमा भएका संवेदनशील तस्बिरहरूले गर्दा उनीहरूलाई यस्तो गर्न प्रोत्साहन मिलेको पो हो कि?
उहाँले नै उनीहरूलाई फसाउनको लागि यस्तो गर्नुभएको कि बनी बनाउ खेल नै हो उनीहरू उनके हजुरको?
तपाईँलाई कसैले पैसाको प्रलोभन देखाएको छ कि? तपाईँलाई को छ यसको पछाडि? तपाईँलाई कति पैसा दिइरहेका छन्?
हेर्नुहोस्, तपाईँहरूको प्रश्नको जवाफ दिन कुनै आवश्यक ठान्दिनँ म र जायज पनि छैन। कुनै सत्य छानबिन नगरिकन एक नारीमाथि औँला उठाउने तपाईँको कस्तो कानुन? हेर्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् या नगर्नुहोस्, चाहे सत्य छानबिन गर्नुहोस् या नगर्नुहोस्, जबसम्म मैले न्याय पाउँदिनँ नि तबसम्म म शान्त बस्ने छैन।
आकृतिजी, अन्तिम प्रश्न, एउटा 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 प्रश्न, एउटा प्रश्न।
खोक्रो पत्रकारिता बन्द गर।
अपराधीलाई सजाय दे, अपराधीलाई सजाय दे,
पीडितलाई न्याय दे।
अपराधीलाई सजाय दे, अपराधीलाई सजाय दे।
We want justice.
ऊ हेर्न, त्यो आकृति होइन? हो त, हो त। कस्तो लाज नभएको होला, यत्रो हुँदा पनि यस्तो शिर उठाएर हिँड्न सकिछ त।
त्यही त, मेरो छोरी भएको भए म त घरबाट निकालिदिइसक्थेँ।
मैले त मेरो छोरीलाई बिहे गर्न केटा नै खोजिसकेँ।
ठिक गर्नुभएछ, म पनि खोज्न थालेँ।
यस्ता मान्छेहरूको कुरा चाहिँ नसुन।
बाबा, मम्मी, हेर्नु त दादा होइन? हो त, यो त हाम्रो छोरा अमन हो।
छोरा अमन, तँलाई कतिचोटि मैले भनिसकेँ, यो केटीलाई समाजले नकारिसक्यो अनि तैँले अप्नाउने के गर्छस् छोरा? सम्झाइदे आफ्नो दाइलाई।
हेर बाबु, यही केटीको कारण मलाई यति धेरै चोट लाग्यो, अझै केटीको पछि भाग्दैछ, तँलाई आफ्नो ज्यानभन्दा यही केटी प्यारो लाग्यो। हो दाइ, तपाईँलाई बाबा मम्मीको इज्जतको अलिकति पनि ख्याल भएन? यत्रो समाजमा के के भइरहेको छ त्यसको पनि तपाईँलाई अलिकति डर भएन? तपाईँले के गरिराख्नु भएको छ? कस्तो मान्छे तिमीहरू?
सबै गवाह, सबुत र पीडितको बयानलाई मध्यनजर राख्दै यो अदालत मुलुकी अपराध संहिताको परिचय 18 दफा 219 अनुसार दोषीलाई 10 वर्षको जेल सजाय फैसला गर्दछ। The case is closed.
यात्रु म गन्तव्य बिना वेगमा चलिरहने, रुखको एक ठुटो म सधैँ गलिरहने। तुलना गर्छु आफूलाई त्यो जुनकिरीसम्म, बिना साथ अँध्यारोमा पनि बलिरहने, बिना साथ अँध्यारोमा पनि बलिरहने। समयले कोरिदिएको त्यो आकृति हुँ म, समयले कोरिदिएको त्यो आकृति हुँ म, अरू होइन आफ्नै छायाले पनि छलिरहने। आशा के को लिनु र निराशा पाउने सहरमा, आशा के को लिनु र निराशा पाउने सहरमा, रुख हुनु छ मलाई निस्वार्थ भई फलिरहने, रुख हुनु छ मलाई निस्वार्थ भई फलिरहने।
आफूभित्र तिम्रै तस्बिर देख्छु म, तिम्रो मेरो साथको इतिहास लेख्छु म। दाग हो यो दुनियाँ तिम्रो, उज्यालोले दाग भाग्छ, तिम्रो साथमा हत्कडी पनि दोसल्ला लाग्छ। पवित्र हाम्रो माया के जानुन् अरूले खै, यात्रु बन्नु तिमी छहारी दिन्छु म रुखले झैँ। रूप रङ्ग हेरेर लाएको माया पनि के माया, मनको प्रेमी हुँ म तिम्रो, तिमी नै मेरो छाया। जुन हौ तिमी, तिमीलाई छेक्ने बादल यो दुनियाँको बन्धन, मुना हो तिमी मेरो लागि अनि म तिम्रो मदन। रूप रङ्ग हेरेर लाएको माया पनि के माया, मनको प्रेमी हुँ म तिम्रो, तिमी नै मेरो छाया।
बाबा, तपाईँ चिन्नुहुन्छ को हो उनी? तपाईँ समाजको एक प्रतिष्ठित मान्छे हुनुहुन्छ, तर आज मैले तपाईँलाई बाबा भन्न, म तपाईँलाई बाबा भन्न सकिरहेको छु। तपाईँलाई समाजको इज्जत प्यारो छ होइन, तर उसको इज्जतको के भयो? म प्रेम गर्छु उनीसँग। तपाईँले समाजको इज्जत प्रेम भयो, आफ्नो घर परिवारको इज्जत प्रेम भयो, तर आफ्नो छोराको माया तपाईँले हेर्न पाउनु भएन। आमा, तपाईँले मेरो टाउको घाउ त हेर्नुभयो, तर उनी कुन घाउबाट गुज्रिरहेकी छिन् त्यो तपाईँलाई थाहा छ? एक नारी भएर नारीको पीडा तपाईँ सम्झिन सक्नुहुन्न? तपाईँहरूलाई आमा बुवा भन्न पनि। अनि बहिनी, अरे तिमी पनि त एक नारी हौ, नारी भएर उसको बारेमा यस्तो सोध्छौ? तिमी आज उसलाई उसको अगाडि आफूलाई हेर न एकचोटि। तिमी आज यसको ठाउँमा तिमी भएको भए के हुन्थ्यो? के तिमी पनि आफ्नो बारेमा यही भन्थ्यौ? मैले तिमीबाट र तपाईँहरूबाट यस्तो आशा गरेको थिएन।
मलाई माफ गरिदे बाबु।
अनि आकृति, म तिमीसँग साँचो प्रेम गरेको छु। म तिम्रो शरीरबाट होइन, तिम्रो भित्री मन, तिम्रो आत्मासँग प्रेम गरेको छु। यो सारा दुनियाँले मलाई के भन्छ म त्यो मलाई मतलब छैन। म तिम्रो हो, तिमी मेरो हो, म यति मात्र जान्दछु। र आज म यो पुरा दुनियाँलाई भन्न गइरहेको छु कि इज्जत आकृतिको होइन, ती मान्छेहरूको लुटिएको हो, ती दुष्ट पापीहरूको लुटिएको हो, जसलाई नारी के हो र तिनीहरूको सम्मान कसरी र किन गर्नुपर्छ भन्ने कुरा थाहा छैन। अरे अस्मिता त ती परिवारका केटाहरूको र त्यसका गार्जनहरूको लुटेको छ, जसले आफ्नो छोराछोरीलाई यो सम्झाउन सकेनन् कि नारीको अस्मिताको के महत्त्व छ। ती मेरो लागि आज पनि उति नै पवित्र छ। म पहिले तिमीलाई जति माया गर्थेँ आज पनि त्यति माया गर्छु र तिमीलाई जहिले माया गरिरहनेछु। आकृति, यो समाजले के सोध्छ त्यो नसोच, म के सोध्छु त्यो हेर। तिमी मेरी हौ र सधैँ मेरी रहनेछौ। के तिमी मसँग बिहे गर्छौ? Will you marry me?
जुन बेला सबैले मेरो साथ छाडेका थिए, जुन बेला सबैले मेरो साथ छाडेका थिए, तिमी नै त हौ जसले मेरो हात थाम्यौ, तिमी नै त हौ जसले मेरो हात थाम्यौ। अब त बादलले नि मलाई छेक्न छाडिसक्यो हेर, अब त बादलले नि मलाई छेक्न छाडिसक्यो हेर। जुनले पनि उदाउँछ, जुन पनि चम्किन्छ मलाई नै उज्यालो दिनको लागि। म तिमीलाई कसरी नाइ भन्न सक्छु होला र? I will of course marry you.
जसरी आकृतिले आफ्नो न्यायको लागि स्वयं लडिन्, त्यसरी नै समाजमा अन्याय, पीडा, शोषण भोगेका व्यक्तिहरूले आफ्नो न्यायको लागि लड्नुपर्छ। समाजले पनि बलात्कृत नारीहरूलाई अपवित्रताको छाप लगाउनुभन्दा माया र स्नेहले समाजमा उचित सम्मान दिनुपर्छ। उनीहरूलाई यस परिस्थितिमा स्नेह, प्रेम, सम्मान र साथको धेरै खाँचो हुन्छ। प्रेम भनेको आत्माको मिलन हो, शरीरको होइन। आत्मा पवित्र छ भने प्रेममा अपवित्रता हुँदैन।